सरकार बदलिराख्छन्, नियमित प्रक्रिया हो र दल आउँछन् जान्छन्, तर वैदेशिक सहायता नीतिका सन्दर्भमा बदलिन, किनकि यो नेपालको राष्ट्रिय स्वार्थसँग जोडिएको छ। राष्ट्रिय स्वार्थका सन्दर्भमा नेपालका दलहरूको एउटै धारणा छ भन्ने स्थिति हामीले बनाउन सक्यौँ भने हामीले यसको एकदमै राम्रो उपयोग गर्न सक्छौँ। होइन भने जो सरकारमा जान्छ त्यो डराउँछ।
अर्का महामन्त्री विश्वप्रकाश शर्माले ऋणहरू लिँदा ऋणहरूको प्रगति कति भयो, सहायताहरूले प्रगति कति गरे त्यसको पनि समीक्षा हुनुपर्ने प्रतिक्रिया दिएका छन्।
उत्तरी मित्र राष्ट्रको कुनै कम्पनीले निर्माण गरिरहेको बुटवलदेखि भैरवाको, बुटवलदेखि नारायणघाटको बाटो होस्, 3 वर्षबाट 7 वर्षको उकालो लाग्यो। दक्षिणी मित्र राष्ट्रले अस्तिसम्म लिइरहेको त्यो हुलाकी मार्ग होस्, वर्षौँ वर्ष त्यसले गुजारिसक्यो। त्यसैले पूर्वाधारहरू सहयोगको सन्दर्भमा लिँदै गर्दा त्यसले निश्चित समयावधि टाढाको कुरै गर्नु परेन। यहीँ ग्वार्कोको फ्लाइओभर अहिले पनि हामीलाई गिज्याइरहेको अवस्था छ। त्यसैले राज्यले यो बेलामा इच्छा शक्ति राख्नुपर्छ कि हामीले उत्तर र दक्षिणको मित्र राष्ट्रहरूको समुन्नतिसँग लाभान्वित हुनु छ त त्यो यो ढिलाइको कुराको सन्दर्भमा हाम्रा कमजोरी या ढिलाइको सन्दर्भमा तिनका कमजोरीहरूको बारेमा पनि हामीले गहन रूपमा छलफल गरेर।